तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. Filmy party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।
किसिमको फिडब्याक दिनुहुन्छ?
राम्रै। अब म यसरी गाएर रेकर्ड गरेर गइरहेको छु। अब मेरो मम्मी बुवा नि धेरै खुसी हुनुहुन्छ।
सपोर्ट त एकदम गर्नुहुन्छ।
हजुर, एकदम गर्नुहुन्छ।
भनेपछि त राम्रो भयो भनेर गाउन मन हो कि के हो?
अब सानोमा त्यति त उ त्यो हुन्थेन। अब यस्तै गाउँदा गाउँदा गीतहरू सुनिन्थ्यो, गाइन्थ्यो। अब स्कुलमा पनि गाउँदा धेरै राम्रो भनेपछि त आफूलाई पनि धेरै मौका हुन्थ्यो।
भएन भने लुगा मैलो छ म स्कुलै जान्न भन्ने त्यो अवस्था नि थियो भने अहिले यो 6 कक्षा आइसकेपछि चाहिँ यो वैशाख जेठबाट मैले यिनको लागि यो सपोर्ट गर्न थालेको हो। अहिले चाहिँ उनको गैल भएको दिन छैन।
ओके, अहिले चाहिँ राम्रो गर्नुभएको छ।
र।
अब
टाढा भयो यो मायाको संसारमा, यो मायाको संसारमा आज धेरै जाला भयो। बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने काम आकाश पनि भन्, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने काम आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन। म यसरी नै भइरह्यो भने कलाकार नै बन्न चाहन्थेँ र
सिङ्गर सँगसँगै तपाईँ कलाकार।
हजुर, अनि यसरी अब बिस्तारै बिस्तारै यस्तो हुँदा मलाई नाच्न नै आउँछ हल्का हल्का। डान्समा त अब सिकाएरै नाचिन्छ।
पक्कै पनि। नमस्ते दर्शकवृन्द, फिल्मी पार्टी टिभी हेर्दै हुनुहुन्छ। म अनिता उपस्थित भइसकेकी छु। फिल्मी पार्टी टिभीमा तपाईँहरूले नयाँ नयाँ प्रतिभाहरूको खोजी अनि ती प्रतिभाहरूको सम्मान गर्दै आएको देखिरहनु भएको छ। यसै क्रममा हामीले चितवनमा एउटा नयाँ प्रतिभालाई भेटाएका थियौँ अनि उहाँको यस्तो व्यक्तित्वलाई चाहिँ हामीले प्रकाश गर्ने क्रममा उहाँ निकै राम्रो गीत गाउनुहुन्थ्यो अनि त्यो गीतको थ्रुबाट हामीले फिल्मी पार्टी टिभीको माध्यमबाट चाहिँ हामीले उहाँलाई मिडियामा लिएर आएका थियौँ। मसँग हुनुहुन्छ अनि एकदम राम्रो गाउने अनि एकदम राम्री नानी अन्जु विक। स्वागत छ यहाँलाई।
हस् त, धन्यवाद।
सन्चै?
सन्चै हजुर नि।
मलाई पनि एकदम ठिक छ। काठमाडौँ आउनुभएको छ, फर्स्ट टाइम हो, कस्तो लाग्यो काठमाडौँ?
हजुर, निकै रमाइलो लाग्यो, भिडभाड सहर देखेर निकै रमाइलो लाग्यो।
ओके, गीत रेकर्डको लागि चाहिँ काठमाडौँ आउनुभएको छ है। रेकर्ड पनि भयो, कस्तो भयो?
भइसक्यो, राम्रै भयो, एकदम राम्रै भयो।
हो है। ओके, चितवनबाट काठमाडौँ आइरहँदाखेरि हुन्छ नि गाडीमा चाहिँ तपाईँ चाहिँ के सोच्नु भएको थियो? हुन्छ नि एउटा आफ्नो मनमा चाहिँ तपाईँलाई के कुरा चाहिँ आएको थियो, म काठमाडौँ जाँदैछु यताउति के छ?
काठमाडौँ जाँदैछु, मेरो गीत रेकर्ड हुन्छ, रमाइलो पनि हुन्छ र गीत सबैमा फैलिन्छ, ठुलो मान्छे बन्न पाउँछु भनेर यस्तै सोच आइरहेको थियो।
हो है, भनेपछि सोचाइ पुरा हुन्छ अब है, पक्कै पनि है।
हजुर, हुन्छ,
अन्जु धेरै राम्रो गाउनुहुन्छ होइन, यो गायक मन तपाईँको गायकी मन पराएको कारणले गर्दा नि अहिले तपाईँ यो ठाउँमा हुनुहुन्छ। कस्तो लाग्छ यो किसिमको सफलता प्राप्त गर्दा?
निकै रमाइलो लाग्छ।
सोच्नु भएको थियो म पनि यस्तो किसिमको सफलता मैले पाउँछु होला भनेर?
नै त्यस्तो त थिएन। जब शान्ति मिसलाई भेटेँ, शान्ति मिससँग यस्तो मेरो मनको प्रतिभा शान्ति मिसलाई देखाएँ, जब शान्ति मिसले मेरो यो गीत र स्वर सुनेर यहाँसम्म ल्याइदिनु भयो, त्यहाँपछि यस्तै शङ्का लाग्न थाल्यो कि म अब यस्तै माथि नै पुग्न थाल्छु कि भनेर।
ओके, काठमाडौँको बसाइ चाहिँ अब कतिको छ, कति दिनको?
अब भोलि हिँड्ने हामी।
भोलि जाने हो है।
हजुर
भनेपछि धेरै बस्न पाउनु भएन, पढाइ पनि छ त्यो कारणले गर्दा पनि है।
हजुर, पढाइ हो, अब गीत गाएर मात्र त भएन, पढाउन नि अगाडि बढ्नु पर्यो।
त्यो पनि हो, अवश्य पनि पढाइ सँगसँगै गीतलाई पनि अगाडि बढाउनु पर्यो।
हजुर,
गाह्रो अप्ठ्यारो के हुन्छ जस्तो लाग्छ? सजिलै हुन्छ कि गाह्रो हुन्छ पढाइ सँगसँगै यसरी गीत गायकीलाई पनि अगाडि लैजाँदा?
अब गाह्रो त हल्का हल्का भइहाल्छ, अब सँगसँगै लानु पर्यो, सजिलै हुन्छ भन्नु पर्यो।
ओके, फिल्मी पार्टी टिभीमा आफ्नो इन्टरभ्यू हेर्नुभएको छ, कस्तो लाग्यो?
हेरेछु, राम्रै लाग्यो, राम्रै हो,
हो है। अनि त्यहाँको तलको कमेन्टहरू पढ्नुहुन्छ कि पढ्नुहुन्न?
पढ्छु।
हो है, कस्तो लाग्छ?
हजुर, राम्रै लाग्छ,
तपाईँको स्वरलाई चाहिँ धेरैजनाले मन पराएर एकदम राम्रो गाउनुभएको छ, बहिनीलाई धेरै शुभकामना। मैले पनि कमेन्टहरू पढ्दाखेरि होइन, राम्रो गाउनुभएको छ, अझै राम्रो गर्दै जानुहोस् भन्ने कुराहरू मैले धेरै पाएको थिएँ है। तपाईँले पनि पाउनुभयो अनि तपाईँको परिवारहरूले पनि पक्कै पनि थाहा पाउनु भइसकेको छ। कस्तो किसिमको फिडब्याक दिनुहुन्छ?
राम्रै। अब म यसरी गाएर रेकर्ड गरेर गइरहेको छु। अब मेरो मम्मी बुवा नि धेरै खुसी हुनुहुन्छ।
सपोर्ट त एकदम गर्नुहुन्छ होला।
हजुर, एकदम गर्नुहुन्छ।
भनेपछि मेरो छोरी एकदम गाउने भइसक्यो अब, वाउ, त्यस्तो प्राउड फिल गर्नुहुन्छ होला।
हजुर,
गाउँ घरमा बसेर त गाउन एउटा गीत भन्नु चाहिँ भन्नुहुन्न?
कहिलेकाहीँ अब मम्मी बुवा मेलापात गइरहनुपर्छ।
हजुर हजुर।
हजुर, कहिलेकाहीँ
ए मम्मी मेलापात जानुहुन्छ, बुवा चाहिँ के गर्नुहुन्छ?
बुवा यस्तै घर बनाउने जे पनि गर्नुहुन्छ।
ओके ओके, भनेपछि यहाँ काठमाडौँ आउने बेलामा पनि बुवा मम्मीलाई सबैलाई भनेर खुसी सबैजना?
हजुर, सबैजना खुसी भयो हुनुभयो अनि आएको।
ओके, गीत रेकर्ड पनि भइसकेको छ, थोरै त्यो रेकर्ड भएको गीतलाई सुनाउन मिल्छ?
मिलिहाल्छ नि।
ओके ल, थोरै है त सुनाइदिनुहोस्।
कर्मै मेरो खोटी रहेछ दुखियाको हेर, कर्मै मेरो खोटी रहेछ दुखियाको हेर, दुःखमाथि दुःख थप्यौ कस्तो तिम्रो खेला, दुःखमाथि दुःख थप्यौ कस्तो तिम्रो खेला, कर्मै मेरो खोटी रहेछ दुखियाको हेर, माथि बसी मेरो पीडा देख्दैनौ तिमी, माथि बसी मेरो पीडा देख्दैनौ तिमी, किन सबको एउटै भाग्य लेख्दैनौ तिमी, किन सबको एउटै भाग्य लेख्दैनौ तिमी, सधैँभरि तिमीलाई सम्झी फुल चढाए मैले, सधैँभरि तिमीलाई सम्झी फुल चढाए मैले, हाँस्ने खेल्ने रमाउने दिन आउँदैन र कहिले, हाँस्ने खेल्ने रमाउने दिन आउँदैन र कहिले, कर्मै मेरो खोटी रहेछ दुखियाको हेर। धन्यवाद।
वाह, कस्तो राम्रो गाउनुभयो है, तपाईँ धेरै राम्रो गाउनुहुन्छ। मैले तपाईँको गीत एकदम राम्रो सुन्दै आएको छु, एकदम राम्रो गाउनुभयो। कसले लेख्नुभएको यो गीत?
लक्ष्मी प्रसाद सोती।
ओके, शब्द उहाँको थियो?
हजुर।
ओके, रचना कसको थियो?
रचना के अरे विशाल ढाका।
ओके ओके, राम्रो गाउनुभयो उहाँको शब्द रचनामा है। अलिकति सिरियस सङहरू तपाईँले धेरै गाउनुहुन्छ हो, किन त्यस्तो?
आफ्नो दुःख पीडालाई मिल्छ अनि यस्तै सिरियसली नै गाउँदा राम्रो हुन्छ मलाई।
तपाईँ चाहिँ त्यस्तै गाउँदाखेरि कम्फर्ट फिल गर्नुहुन्छ हो?
हजुर।
तपाईँलाई त्यस्तै गाउन मनपर्छ?
हजुर।
तपाईँ गीत पनि लेख्नुहुन्छ अरे हो?
लेख्छु।
हो?
अब उहाँहरूले लेखा जस्तो त कहाँ हुन्छ र, अब आफैले बनाएर लेख्छु।
ओके, तर कोसिस चाहिँ गर्नुहुन्छ।
हजुर, पहिला पहिला लेख्थेँ, अहिले अब यो गीत पनि गाउनु पर्ने थियो, प्र्याक्टिस गर्नुपर्ने थियो, अनि त्यही भएर धेरै प्र्याक्टिसमा लागेर अहिले बनाएको छैन।
ओके। गीत गाउनको लागि चाहिँ तपाईँलाई सानैबाट रुचि हो कि बिचमा आएर सबैले गाउँदा गाउँदा राम्रो भयो भनेर गाउन मन हो कि के हो?
अब सानोमा त्यति त उ त्यो हुन्थेन, अब यस्तै गाउँदा गाउँदा गीतहरू सुनिन्थ्यो, गाइन्थ्यो। अब स्कुलमा पनि गाउँदा धेरै राम्रो भनेपछि त आफूलाई पनि धेरै मौका हुन्थ्यो। अझै गाउने गाउँदै गाउँदै जाँदा शान्ति मिसलाई भेट्यो, शान्ति मिसले यस्तो गरिदिनु भयो, अहिले यहाँसम्म आइपुगेको छु।
ओके, पक्कै पनि है। अब चाहिँ तपाईँ चाहिँ एउटा साधारण मान्छे नभएर अब चाहिँ एउटा गाउने गीत होइन मिडियामा पनि आइसक्नु भएको छ, तपाईँलाई धेरैले चिन्नु पनि भएको छ। अनि साथीहरूको चाहिँ फिडब्याक कस्तो पाउनुहुन्छ, साथीहरूले चाहिँ कस्तो रेस्पोन्स गर्नुहुन्छ यो सबै सफलताहरू पाउँदाखेरि?
साथीहरू निकै खुसी जाऊ काठमाडौँ जाने भयो भन्छ, धेरै निकै खुसी क्लासमा पनि गाउन लाउँछन्, धेरै निकै खुसी छन् साथीहरू।
गाउनुहुन्छ भनेपछि क्लासमा पनि साथीहरूसँग बसेर आनन्दले?
हजुर।
ओके, पढाइ सँगसँगै गाउँदै रमाइलो गर्दै है, रमाइलो भइरहेको छ भनेपछि जिन्दगी अन्जुजीको हो है।
निकै रमाइलो भइरहेको छ।
अहिले चाहिँ विशेष कसलाई मिस गर्नुभएको छ साथीहरूमा कोही हुनुहुन्छ तपाईँको best friend?
Best friend Ayusha अनि अन्तिमा।
अन्तिममा दुईजनालाई मिस गर्नुहुन्छ है।
हजुर।
ओके, अब चाँडै पनि अब तपाईँ भोलि पनि जानुहुन्छ भनेपछि उहाँसँग भेटघाट हुन्छ, कुराकानी सेयर गर्नुहुन्छ, काठमाडौँमा यस्तो भयो रमाइलो होइन?
हजुर।
ओके, तपाईँलाई सहयोग गर्ने मिस शान्ति मिस भन्नुभएको छ, हामीसँग पनि हुनुहुन्छ, म उहाँलाई पनि अगाडि बोलाउन चाहन्छु, थोरै कुराकानी उहाँसँग पनि हामी गर्नेछौँ। स्वागत छ यहाँलाई पनि, खुसी हुनुहुन्छ एकदम?
धन्यवाद। हजुर, खुसी छु।
अन्जुजीलाई यहाँसम्म पुर्याउनको लागि अनि अन्जुजी आफैले भन्नुभएको छ मलाई शान्ति म्यामको एकदम ठुलो हात छ भनेर है। यसरी सहयोग गर्न पाउँदाको आनन्द चाहिँ के हुँदो रहेछ?
यस्तो हो नि, जहाँ पनि के हो भने मान्छे स्वार्थी छ क्या यो संसार, तर म चाहिँ स्वार्थभन्दा अलिकति पर बस्ने मान्छे हो। त्यसो हुँदा मलाई चाहिँ जहिले पनि जो दुखी छ, जो पीडित छ, जो असहाय छ, त्यसलाई चाहिँ आफूले केही गर्न पाए हुन्थ्यो जस्तो लाग्छ है। मेरो जीवनमा एकदमै बाल्यकालमा खड्किएको एउटा घटना छ कि त्यो घटनाले मलाई जीवनभर एउटा पाठ पनि सिकाएको छ। त्यसले गर्दाखेरि अब आज मैले अन्जु बहिनीको पारिवारिक पृष्ठभूमिलाई हेरेर अनि त्यसमा अध्ययन गरेर आफूले पढाइरहेको बच्चा अनि उसलाई सहयोग गर्न पाउँदाखेरि म एकदमै खुसी छु। सधैँ मैले सहयोग गर्न पाऊँ र सहयोगी हातहरूले सहयोग गरेको जुन एउटा सहयोग छ त्यसको चाहिँ सधैँ कदर गर्न पाऊँ भन्ने लाग्छ।
उहाँको भिडियोहरू कति आइरहेको छ हेर्नुहुन्छ तपाईँ?
हेर्छु नि, किन नहेर्ने।
उहाँको स्वर चाहिँ एकदम राम्रो गाउनुहुन्छ भनेर चाहिँ तपाईँलाई पहिल्यैबाट थाहा थियो कि अहिले यो मिडियामा आउनु भएपछि मात्र?
पहिले भन्दा कस्तो भयो भने म उनी 4 कक्षामा भर्खर वैशाखबाट क्लास 4 सुरु भएको थियो। म जेठको 17 गते त्यो विद्यालयमा पुगेँ। अनि विद्यालयमा गइसकेपछि मैले सामाजिक विषय अध्ययन गराउने, त्यसमा सियक पनि हुन्छ, सिर्जनात्मक कला भन्ने हुन्छ। अनि त्यो सँगसँगै लाने बेलामा त्यो क्लासहरू लिने बेलामा कक्षामा सबै बच्चाहरूको विभिन्न किसिमको प्रतिभाहरू होइन, नाच्ने, गाउने, अब चित्र बनाउने हरेक कुराहरू हेर्दै जाँदा उनको गला चाहिँ एकदम मन पर्यो मलाई। म आफ्नो चाहिँ गला छैन है, त्यसो हुँदाखेरि मलाई उनको एकदमै गला मन परेर अनि यिनलाई कसरी बाहिर निकाल्ने होला भन्ने भइरहेको थियो। अब सोध्दै जाँदा समय त लागि नै हाल्यो। पछि मैले हेप्पी मिडियाको भाइ रामुलाई कुरा गरेँ, रामु आचार्य भन्ने भाइ हुनुहुन्छ, उहाँको र मेरो घरसँगै। अनि उहाँसँग पहिलो इन्टरभ्यू यिनको चाहिँ हेप्पी मिडिया लिएको थियो। त्यसपछि त्यो इन्टरभ्यू हेरेर हाम्रो सागर भाइले पनि ल न म्याडम म नि इन्टरभ्यू लिन्छु भन्नुभयो र सागर भाइले इन्टरभ्यू लिन थालेपछि हेप्पी मिडियाको रामु भाइ अलि बढी व्यस्त भएको हुँदा उहाँले चाहिँ समय दिन सक्नु भएन। सागर भाइले अब आज यहाँसम्म ल्याइ पुर्याउनु भएको छ।
अन्जुजीको चाहिँ गायकपन त राम्रै नै छ, उहाँ राम्रो गाउनु नै हुन्छ, पढाइमा चाहिँ कस्तो हुनुहुन्छ उहाँ?
पढाइमा मध्यम खाले छिन्। अब होला हिजोका दिनमा त उनको पारिवारिक पृष्ठभूमिले हेर्दा नि कतिपय अवस्था विद्यालय नआएका दिनहरू हुन्छ। बिहान बेलुका घरमा गएर पनि घरको सबै काम सबै आफैले गर्नुपर्ने। अब कहिले बाबा मम्मी ज्यालामा दुई नहुने, कापी कलम भएन भने अब कापी कलम छैन म पढ्नै जान्न भन्ने, अब लुगा धुने साबुन भएन भने लुगा मैलो छ म स्कुलै जान्न भन्ने त्यो अवस्था नि थियो भने अहिले यो 6 कक्षा आइसकेपछि चाहिँ यो वैशाख जेठबाट मैले यिनको लागि यो सपोर्ट गर्न थाले हो। अहिले चाहिँ उनको गैल भएको दिन छैन र।
ओके, अहिले चाहिँ राम्रो गर्नुभएको छ, अब भविष्यमा पनि राम्रो गर्नुपर्ने हुन्छ, किनभने होइन गायकी मात्र होइन, उसले पढाइ सँगसँगै यो कार्यलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ। धेरै धन्यवाद आफ्नो समय दिनुभयो। हामी अब बाँकी अलि थोरै कुरा बहिनीसँग गरेर अनि छुट्नेछ है। हस्, धन्यवाद। अन्जुजी, अब तपाईँले आफ्नो गलालाई अझै धेरै निखार्दै जानुपर्ने हुन्छ। रियाजको लागि चाहिँ समय कतिको मिलाउनुहुन्छ गला निखार्नको लागि?
समय निकाल्छु, पढ्छु, जान्छु, अब घरको कामसाम गर्छु पहिला।
गीत चाहिँ कतिको गाउनुहुन्छ फुर्सदमा आफ्नो गलालाई निखार्नको लागि चाहिँ?
अब घरको काम पनि गर्नै पर्यो, कहिलेकाहीँ फुर्सद भए बेला शनिबारको दिन होमवर्कसम्म गरेर नुहाइधुवाइ गरेपछि गाउँछु र बेलुका सुत्ने बेला नि कोसिस गर्छु। हजुर,
ओके, तपाईँलाई चाहिँ आफ्नो यो गलालाई अझै निखार्नको लागि कुनै एउटा यस्तो क्लासहरू लिन पाए हुन्थ्यो, त्यस्तो केही छ कि छैन? लिनुभएको छ कि छैन? लिन पाए हुन्थ्यो जस्तो छ कि छैन, के छ?
लिएको त छैन, लिन पाएँ, यो मेरो गलालाई अझै राम्रो बनाउन पाएँ हुन्थ्यो जस्तो लाग्छ।
हुन्थ्यो जस्तो लाग्छ है।
हजुर,
ओके, तपाईँले घरमा बस्दाखेरि हुन्छ नि धेरै गुनगुनाइरहने गीत कुन छ?
अब गुनगुनाइरहने अब
कुन सिङ्गरको गीत चाहिँ तपाईँ गाइरहनुहुन्छ?
सबैको मनपर्छ, सबैको राम्रो लाग्छ। अन्जु पन्तको, हजुर अन्जु पन्त,
ओ, राम्रो लाग्छ अझै धेरै है। के तपाईँको नाम पनि अन्जु होइन, त्यो भएर पनि हो?
हजुर मेलना राईहरूको, अनि सबै गायिकाहरूको मनपर्छ, तर अलिकति बढी श्रेष्ठले गाउनुहुन्छ, उहाँको मनपर्छ अलिकति
हजुर। ओके, ल अन्जुजीको कुनै गीत छ गाउनको लागि तपाईँलाई मनपर्ने? थोरै गाइदिनुहोस् न।
छ।
हाँस्नलाई ओठ खोले आँखाभरि आँसु भयो, बाँच्नलाई साथ रोजे दुनियाँ टाढा भयो, बाँच्नलाई साथ रोजे दुनियाँ टाढा भयो। यो मायाको संसारमा, यो मायाको संसारमा आज धेरै जाला भयो, आज धेरै जाला भयो। हाँस्नलाई ओठ खोले आँखाभरि आँसु भयो, बाँच्नलाई साथ रोजे दुनियाँ टाढा भयो। काँडै तारको बार लाएर यो मनलाई किन बार्यौ, काँडै तारको बार लाएर यो मनलाई किन बार्यौ, तिमी उड्यौ चरी सरी पिंजडामा मलाई पार्यौ। यस्तै गर्नु थियो भने मुटु साट्ने बाचा केलाई, यस्तै गर्नु थियो भने मुटु साट्ने बाचा केलाई, बहानामा टाढा भयौँ जीवनभरि मन जलाई, बहानामा टाढा भयौँ जीवनभरि मन जलाई। यो मायाको संसारमा, यो मायाको संसारमा आज धेरै जाला भयो। धन्यवाद।
ओके, कति राम्रो गीत गाउनुहुन्छ अनि पुरै सबै कण्ठ छ है लिरिक्सहरू पनि।
सबै हो अहिले।
कसरी कण्ठ भयो यो सबै?
अब गीत गाउनु पर्ने थियो, अब सुन्छु मोबाइलमा, अब एकैचोटि।
ए, मोबाइल छ तपाईँसँग?
हजुर, अनि मेरो भन्दाले नि बुवाको, अनि के अरे सुन्छु, अनि एकचोटिमा त आउँदैन, एक राम्रो।
ए, मोबाइलमा राखेर सुन्नुहुन्छ? मन परेको गीतलाई चाहिँ सुनिरहनुहुन्छ अनि।
हजुर, सुनिरहन्छु अनि त्यसरी नै आइहाल्छ।
ओके, तपाईँ जस्तै बाल कलाकार अशोक दर्जीलाई पनि चिन्नुहुन्छ होइन?
हजुर,
उहाँको गीत कतिको सुन्नुहुन्छ?
निकै सुन्छु, राम्रो गाउँछ उसले नि।
राम्रो लाग्छ है?
हजुर।
ओके, भेट्न मन छ उहाँलाई पर्सनल? उहाँ त हुन्छ नि फेस टु फेस, छ कि छैन त्यस्तो कुरा गर्ने हुन्छ नि, एउटा बाल कलाकार भएको, तपाईँ पनि बाल कलाकार सिङ्गर दुवैजना भएको कारणले गर्दा।
हजुर, एकदमै भेट्न मन लाग्छ, के गर्नु भेटिँदैन, ऊ त कहाँ पुगिसक्यो।
ओके, भेटिँदैन है। ओके, तर तपाईँ पनि पुग्नुहुन्छ, ऊ पनि एकैछिनमा पुगेको त होइन नि त, यस्तै किसिमको मेहनत होइन, अनि यो किसिमको कारणले गर्दा ऊ त्यो ठाउँमा पुगेको हो। तपाईँ पनि पुग्नुहुन्छ नि त होइन?
हजुर
एकछिन एक दिन अवश्य भेट हुन्छ है।
हजुर,
ओके, अशोक दर्जीको चाहिँ अब त्यही नै छ एउटा म त्यो गीत फेमस गीत है, तपाईँले पनि गाउनुभएको मैले सुने, थोरै गाइदिने हो कि त्यो?
हुन्छ।
हुन्छ।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने काम आकाश पनि भन्, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने काम आकाश पनि भन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो झन् झन् ल्याइछौ धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई, मनको खाँचो झन् झन् ल्याइछौ धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन, गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धन्यवाद।
वाउ, कति राम्रो गाउनुभयो। साँच्चै मन बिनाको धन ठुलो होला कि धन बिनाको मन, तपाईँलाई के लाग्छ?
हजुर, मन बिनाको धन ठुलो कि धन बिनाको मन?
मन, धन बिनाको मन कि मन बिनाको धन, यो दुईटामा कुन ठुलो, मन र धनमा?
मनै ठुलो लाग्छ मलाई।
हो है,
धन भएर के गर्नु, मन भएन भने त केही हुँदैन।
ला हो नि है, त्यही त। तर कहिलेकाहीँ त धन पनि चाहिन्छ होइन र?
मन भयो
धन नभए त अनि हामी सबै कामहरू गर्न सक्दैनौँ नि त।
धन,
तर फर्स्टमा चाहिँ
हजुर धन पनि चाहिन्छ मन, तर फर्स्टमा मन भयो भने धन भएको धेरै राम्रो हुन्छ, किनकि मन भयो भने अरूसँग भएको धन पनि पाइन्छ कि।
वा राम्रो कुरा गर्नुभयो है।
मन धन भएर के गर्नु, मन भएन भने त।
हुँदैन हुँदैन।
पक्कै पनि है, धन र मन दुवै चाहिन्छ, तर मन अलि धेरै चाहिन्छ होइन? त्यही भन्न खोज्नु भएको होइन?
हजुर हजुर।
मैले मिलाएर बुझेँ? ओके, अन्जुजीमा चाहिँ तपाईँ राम्रो गाउनुहुन्छ होइन, पढ्दै पनि हुनुहुन्छ, योभन्दा एक्स्ट्रा तपाईँमा अरू के कला छ जुन तपाईँलाई मनपर्छ, गर्न मन लाग्ने कुराहरू के? तपाईँ फुर्सदको समयमा के गर्न रुचाउनुहुन्छ, प्रायः के गर्नुहुन्छ गीत गाउनुको अलावा?
अब गीत पनि गाउँछु, हल्का हल्का डान्स पनि गर्छु।
त्यसको बाहेक? ओहो, डान्स पनि है, गीत सँगसँगै नाच्ने हो।
हजुर, अब त्यति राम्रो नि आउँदैन, अब सिकायो भने आउँछ।
भनेपछि सिक्न मन छ।
सिक्न नि मन छ, मैले नाच्न नि नाच्छु, नाच्न नि नाच्छु, धेरै नाच्छु।
तपाईँको भविष्यको चाहना भन्छौँ नि, एम भन्छ नि, त्यो चाहिँ के हो खासमा? फ्युचरमा चाहिँ तपाईँ के बन्न चाहने, तपाईँको एउटा लक्ष्य चाहिँ के हो?
म यसरी नै भइरह्यो भने कलाकार नै बन्न चाहन्थेँ र
सिङ्गर सँगसँगै तपाईँ कलाकार।
हजुर, अनि यसरी अब बिस्तारै बिस्तारै यस्तो हुँदा मलाई नाच्न नै आउँछ हल्का हल्का, डान्समा त अब सिकाएर नाचिन्छ, त्यस्तै गर्न मन लाग्छ।
पक्कै पनि। भनेपछि तपाईँलाई सिङ्गिङ सँगसँगै डान्समा पनि इन्ट्रेस्ट छ, नाच्नु पनि हुन्छ है?
हजुर,
कहिले हेर्न पाउने हामीले तपाईँको नाचेको चाहिँ?
अब खै थाहा छैन,
अलि पछि है, हुन्छ। ओके, धेरै रमाइलो कुराकानी भयो तपाईँसँग, पर्सनल रूपमा पनि मलाई तपाईँसँग भेट्न मन लागेको थियो। तपाईँले मलाई देख्नुहुन्थ्यो फिल्मी पार्टीमा?
नै देखेको थिइनँ अब
ए ला, भनेपछि मेरो प्रोग्राम हेर्नु हुँदैन थियो।
छैन त्यति हस्,
ओके, अब चाहिँ हेर्नु है त। ल हुन्छ, धेरै रमाइलो कुराकानी भयो, धेरै धेरै धन्यवाद आफ्नो समय हामीलाई दिनुभयो। अनि तपाईँलाई विदेशबाट पनि धेरैजनाले सहयोग गर्नुभएको छ होइन, तपाईँलाई थाहा नै छ। अनि विशेष गरी उहाँहरूलाई अनि फिल्मी पार्टी हेरिरहनु भएको दर्शकबिनालाई अन्तमा के भन्नुहुन्छ?
म सबैलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु र मलाई सहयोग गर्नुभएको सबैलाई धेरै धन्यवाद दिन चाहन्छु।
अगाडिबाट हेरेर क्यामेरामा।
आज म एउटा गीत रेकर्ड पनि गरेँ, यो खुसी पनि लागिरहेको छ र चिन्ने नचिन्ने सम्पूर्णलाई धेरै धन्यवाद दिन चाहन्छु।
ओके, धेरै धेरै धन्यवाद आफ्नो समय दिनुभयो। भोलि राम्रोसँग जानुहोला, have a safe journey, राम्रोसँग पढ्नुहोला, पढाइ सँगसँगै तपाईँको यो कलालाई अगाडि बढाउनु होला है। हाम्रो एकदम धेरै शुभकामना। आगामी दिनहरूमा हामी तपाईँको सपोर्टमा साथमा सधैँ छँदैछौँ। धन्यवाद।
हस् त, धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. Filmy party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।